Hello guys, welcome to the my new Hundi Mundi vlog होइन। आज चाहिँ लाकुरी भञ्ज्याङ भ्लग भन्दा नि हुन्छ, किनकि हामी चाहिँ लाकुरी भञ्ज्याङ आउँदैछौँ, ए जाँदैछौँ। र अहिले हामी यहाँ बिच बाटोमा चाहिँ पुगी, हामी यसरी म बिच बाटोमा पुगिसकेँ, अर्को एउटा भाइ चाहिँ यहीँ आइरहेछ। बाइक चलाउन नजानेर बल्ल बल्ल मैले सिकाउँदा सिकाउँदा बल्ल बल्ल आज चाहिँ 3 वर्षपछि लाकुरी भञ्ज्याङ ल्याउन सक्ने अवस्थामा आएको छ। अनि भाइ तपाईँलाई यो लाकुरी भञ्ज्याङ आउँदा कस्तो लागिरहेको थियो नि? बिचमा बाइक तानेन कि तपाईँले चलाउन सक्नु भएन कि
एकदम मजा आइरहेछ।
अरूको कपाल देखेर म पनि यस्तै आहा मेरो पनि कपाल
आहा भन्दै भन्दै आउँदा आउँदा ढिलो भयो नि, हेर्दै हेर्दै आउँदाखेरि त अनि बाटो
बाटाभरि कपालै कपाल बिचरा यो सिङ्गल आमै नि त है।
क्या बवाल बवाल देखिरहेको थियो यार। अनि
अब त्यतापट्टि जङ्गल, यतापट्टि बाटो, बाटा छेउमा कपाल, ओ my God देखाएको छ।
यसो हेर्दै हेर्दै हिँड्नु पऱ्यो, अवलोकन गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, सिक्नु पऱ्यो यार।
अनि त्यसपछि ल यता अर्को फाइनली बुलेट पनि आउँछ, तर हामी नदेखाउँ भिडियोमा चाहिँ घरबाट फेरि लुकी छिपी आएको रहेछन् भने गाह्रो पर्छ। फेरि मेरो भ्लग यस्तो धेरैले हेर्छन् कि ठ्याक्कै लाएर आफैले 20 पल्ट हेरेर 60 भ्यू, 60 के अरे के भन्छ भ्यू पुऱ्याउँछु मैले, भ्युज पुऱ्याउँछु। र अब हामी चाहिँ एकछिन हेर, तर अझ लाकुरी भञ्ज्याङको पुग्न त अझ बाँकी छ लगभग लगभग 1.5 किलोमिटर जति। अहिले हामी यहाँ बिचमा चाहिँ त्यो चाहिँ हो नि अब कस्तो ओइ त कति हेरिरहेको त, कति भाइ कति हेरिरहेको। ल हाम्रो चाहिँ एउटा बाइक छ यता, अर्को बाइक छ यता, दुइटै 150 पल्सर, अनि दुइटै बाइकको सिट खाली छ, मान्छे पनि सिङ्गल, बाइक पनि सिङ्गल।
खाइलो खाएर हिँड्यो
त्यो हुनाले अब के भन्यो के भन्यो के भन्यो मलाई पनि थाहा छैन। ल अहिले चाहिँ हामी अब बाटोमा छौँ, अब एकछिनमा 5-7 मिनटमा हामी माथि पुग्छौँ होला पक्कै होइन। अब 1.5 किलोमिटर होला मोटामोटी, त्यही हो। खासै अब तलतिर बाटोमा त अघि दृश्यहरू राम्रो राम्रो थियो, तर के गर्नु अब भिडियो खिचिहाल्न पनि मिलेन, फेरि प्राइभेसी मेन्टेन पनि गरिदिनु पऱ्यो, फेरि मेरो होइन अरूको चाहिँ। अनि भाइ तपाईँलाई के भन्नु छ अरू?
बवाल बिन्दास छ यार।
ल अब अहिले हामी एकैछिनमा माथि लाकुरी भञ्ज्याङ
पुगेपछि जोडिन्छ।
पुगेपछि हामी जोडिनेछौँ, जोड्न त के जोडिने, अब भिडियोमा फेरि आउनेछौँ। र अघिल्लो भिडियोको अपार सफलतापछि हामी फेरि पनि पुनः पनि यो भिडियो लिएर आएको छौँ, कृपया हेरेर सही भ्यू चाहिँ कटाइदिनु होला। फाइनली हामी चाहिँ अब मेरो आँखा सानो सानो आयो कि के हो थाहा छैन, तर जस हामी लाकुरी भञ्ज्याङ चाहिँ आइपुगिसक्यौँ।
त्यो हेर न्युरो
अहिले चाहिँ हामी फाइनली लाकुरी भन्ज्याङको पनि यो अप्पर साइड, अप्पर मुस्ताङ भने जस्तै अप्पर साइडमा चढ्छौँ।
गाउँमा हुँदा माटा
लगायत अब चाहिँ हामी फाइनल्ली लाकुरी भञ्ज्याङ घुमेर पनि अब फर्किने तयारीमा छौँ। सरसर्ती यहाँबाट हामीले लाकुरी भन्ज्याङको यो भ्यूहरू हेऱ्यौँ। खासै लाकुरी भञ्ज्याङ भनेको मान्छेले के भन्थे मैले बुझेँ, लाकुरी भञ्ज्याङ सिङ्गल आउने ठाउँ होइन रहेछ। प्रायः होइन नि यहाँ आएको आज आएकोहरूमध्ये 90% भन्दा पनि माथि चाहिँ सब कपाल नै छन्, त्यो पनि अनम्यारिड।
अनमेरिड।
अर्को एउटा पहिला पहिला थियो नगरकोट भनेको थियो, नगरकोट होइन समथिङ अर्को के कोट भनेर त्यसको नगरकोटको नामाकरण गरे जस्तै यो लाकुरी भन्ज्याङको पनि यो नाम अलिकति मोडिफाई गर्नुपर्ने अवस्था देख्यो हामीले। त्यो हुनाले त्यही अब हामी धेरै बेर बसिएन यतातिर, अब एकछिन सरसर्ती हेरेपछि अब हामी लागियो। हेर्नुहोस् त एकादिन यो भाइहरू यहाँ माटोमा के खोज्दैछन्, आखिर भाइहरूले के खोज्दैछन् माटोमा? यो भाइले यहाँ बसेर यो पनि के खोज्दैछ? म त केही नै खोजेको छैन, म त सबै कुराले सन्तुष्टि छु। त्यही एउटा हो नि, के खोजे माटोमा? माटा माछा खोजे? माछा अन्त्य खोज्ने थाहा नै त्यो केटाहरू यार।
10 जनाको।
अहिले चाहिँ हामी फाइनल्ली लाकुरी भन्ज्याङबाट पनि 30 मिटर तल झरिसक्यौँ। अब हामीले जुन जुन देख्छौँ यहाँबाट हेर्दाखेरि त्यो भनेको 30 मिटर तलबाट देखिने दृश्य हो। र यहाँ पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पारिपट्टि देखिरहेको छ यो भ्यू टावरको भ्यू टावरको भ्यू रे भ्यू टावर नै हो।
भटक्राको सत्यनाश।
अब चाहिँ फाइनली लाकुरी भन्ज्याङबाट अलिकति तल झरेपछि ए हाम्रो यहाँ भाइलाई एउटा बोको चाहियो अरे भनेर भनिरहेको छ। त्यसपछि अब हामीले यहाँ बोकाहरू त देख्यौँ, बोका बाख्राहरू त टन्नै देख्यौँ यता दायाँ बायाँ। अब बोका धनी को हो भन्ने कुरा हामी यहाँ पत्ता लगाउनलाई हिँडिरहेको छौँ। अब हामी एकछिन हेर्छौँ बोका धनी को हो। बोका धनी भेट भएपछि हामी एउटा बोको र एउटा खसी रेट मिलाएर पाइयो भने हामी त होइन यसले लाने भन्दा चाहिँ। अनि घरमा तिनवटा बोका छ, दुईवटा बान्ने, एउटा यहीँ आएको छ आज। अब दुईवटा लाने भनिरहेको छ होइन त केटा? उयो रेट नि यो त ठुलो भयो तँलाई,
कान लामो, कान लामो।
हँ? कान छोड्दा चाहियो न, आधी कान काटेर पहिले खायो नि त। ल
माथि डाँडा पुगेको
अब हामीले यहाँ बोका धनी पनि पत्ता लगाइसक्यौँ र हामी जाँदैछौँ अब सोध्नलाई। तर दाइले के भन्नुहुन्छ भनेको थाहा छैन।
झ्यालमाथि हालिदिनु भने त किन झ्यालमाथि हालिदिनु भने त?
यहाँ चाहिँ मेरो यहाँ नयाँ घर बन्दैछ।
एक साल इँटा त्यस्तो।
पाउनु सक्छ यार।
हामीले यहाँ लामो समयसम्म निरन्तर प्रयास गरेर बोका धनी दाइलाई भेटे पनि हामीले बोका उपलब्ध गराउन सकेनौँ अथवा हामीले बोका पाउन सकेनौँ। हुन त हामीले बोका पाउने, बोका बाखाले पाउने हो। अब चाहिँ हामी फाइनली माथि लाकुरी भञ्ज्याङ घुमेर पनि यस जे पनि हुन्छ चिसो दिने एउटा फ्रिज बाहिरको। हामी चाहिँ त चिसो खानु भनेर त छिरिसक्यौँ। डरको अगाडि छ जित, त्यसैले ए बिर्के लाएर खोलेर आइन्छ। ल फाइनली अब चिसो पनि खाइयो, अब लाग्नु अब एउटा बोका किन्ने होइन त। ल त्यो जुगा पनि लगाइसकेको छ। अब खोइ ए जुगा जुगा पनि छ यहीँ।
हेर जुगा देख्यो नि त होला, जुगा। यहाँ रगत यहाँभित्र छ कि?
उयो कत्रो देखायो जुगा पनि।
ए यहाँभित्र रगत छ।
रगत त खासै यहाँ त आउँदैन, भिडियो अँध्यारो भएर त।
छिरेको छैन नि।
अब चाहिँ मैले फाइनली नयाँ किन चाबी निकाल है। ल फाइनली यहाँ बोका किन्ने कुरा भइसक्यो। अब यहाँ बोकाको रेट यहाँ आमाको घरमा बोका रहेछ, बोका किन्ने व्यापारी यता छ। फाइनली हामी चाहिँ अहिले अब बोका किन्ने घरमा पनि आइसक्यौँ। यता छ एउटा कुकुर डाग र यता छ यो बोको, पहिलो अर्ग्यानिक लोकल बोको रहेछ।
लोकल हो, आफ्नै घरको
घरमै जन्मेको हो।
हो।
बोको छ यस्तै। यहाँ आमा हुनुहुन्छ बोको धनी, यहाँ छ बोका किन्ने मान्छे। ल भन बोका हेर के कस्तो लाग्यो। बोकाको सबैतिरबाट हेरौँ भिडियोमा पनि। यतापट्टि रमाइलो खालको गाउँ छ। यता सानो एउटा बोको रहेछ, अर्को छ यता माउहरू।
तेरो डाँडो छार।
अब हामी एकछिन बोको हेर्छौँ, त्यसपछि मात्रै भेटौँला है त। यहाँ दुईवटा बाइक, मान्छे जम्मा छौँ जम्मा दुईजना। अब फेरि बोका समात्नलाई एकजना मान्छेको अभाव भयो। अब हामी के गर्छौँ भने यहाँबाट फेरि
अझ यहाँनिर पाएले त कोही लिएर जान्थ्यो, भित्राउनलाई सजिलो हुन्थ्यो।
यहाँ एउटा बोकासँगै अर्को एउटा पार्टी अब हामी के गर्छौँ भने यहाँबाट तल आमा लगिदिनु भयो। अब तलबाट चाहिँ हामीले एउटा बाइक चाहिँ तल राखेर अनि फेरि एउटा बाइकमा दुईवटा बोको समातेर, ए दुईवटा बोको अरे दुईजनाले बोको समातेर फेरि बोकोलाई अब हामी उता काठमाडौँ पुऱ्याएर त्यसपछि फेरि हामी अर्को बाइक लिन आउँछौँ। ल अहिले चाहिँ अब तल भन्ज्याङसम्म हामी लाग्यौँ। आमालाई हामीले अलिअलि पैसा चाहिँ यतै दिउँ र बाँकी पैसा अब हामी त तलै गएर भन्ज्याङमा गएर दिन्छौँ। त्यही हो। आयो आयो आयो, खै हाम्रो बोको कहाँ आयो त? बोको ऊ त्यहाँ आउँथ्यो बोको। यो त गाडी हो फेरि, यो बोको होइन फेरि, बोको यताबाट आउँथ्यो। ए ल बोको चाहिँ आइसक्यो यहाँ। खोल न, म ल्याउ न, म समाउँछु। ए मैले फाइनली बोको चाहिँ समाइसकेँ। अब एकछिनमा हामी आइज ल। ए के हो अब यता यता बोको हो किन गर ल गर ल ल यता बोको यता ए पाटी रहेछ बोक्यो यता पनि। आइज ल। ए कुकुर पो रहेछ पाठी भनेको त। ए ल फाइनली अब बोकोले चाहिँ मलाई चिन्यो। अब चाहिँ नकराकन खोर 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 हिँड्दैछ।
अँ ए आउनु ठिकै जस्तो लाग्यो।
त्यो चाहिँ फाइनली यहीँ बोका किनेर पनि घरमा आइसक्यौँ। अब चाहिँ अब यहाँ पुरै बोकालाई स्वागत गर्न यहाँ दिदी अङ्कल बस्दै हुनुहुन्छ। ल भन्नुहोस् तपाईँलाई बोका कस्तो लाग्यो? ल होइन योभन्दा अलिक सानो रहेछ, त्योभन्दा धेरै सानो रहेछ नि योभन्दा।
सानो
ल तिनवटा ए तिनवटा ए चारवटा तिनवटा बोका भयो यहाँ। हामी बोकोलाई घरमा व्यवस्थापन गरिकन फेरि अर्को लट बोको ए अर्को बोको लिएर अर्को बोको लिएर यहाँ अर्को बाइक लिनु भनेको बोको भन्न आयो फेरि। अब के गर्ने, अर्को बाइक लिन जाँदैछौँ। फाइनली हामी चाहिँ अहिले अब एक लट घर गएर पनि अर्को यहाँ बाइक लिनलाई फेरि आइसक्यौँ। मलाई पनि देऊ न, दिने हो, ल्याउ न थोरै, ल्याउ न ल्याउ, एक पल्टमा टोक्छु क्या, नदिने। ल
फोन गर्नुभएको थियो नि।
मलाई पैसै छैन, ल्याउ न थोरै ल्याउनु। ल खाँदिनँ पर्दैन, नभाग नभाग, बस आऊ यहीँ बस। मलाई भाइले खुर्मुरे के हो त्यो भन्छ, ढुङ्ग्री पनि दिएन फाइनली। अब हामी जानुपर्छ नि भाइ, के तेरो केही छ अरू? अर्को पनि बोको किन्छस् कि एउटा?
बाख्रा किन्न बाँकी।
ल अब चाहिँ हामी लाग्यो र आजको भिडियो पनि यतै सकिन्छ त। अरू अब त अरू के के
यस बाबाले भने अब यहाँ माथि चढ्न पाइएन।
ल अब आजको भिडियो अब यतै व्यवस्थापन हुन्छ। अब हामी बाँकी अर्को भिडियोमा भेटौँला। बाई।